नमस्ते लसो फ्याफुल्ला, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी के भन्छ खोलामा नुहाउन आएको, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अनि साथै हामी कपडा पनि धुन आएको। अनि म चाहिँ होइन, फेरि म चाहिँ कपडा धुन्न, म चाहिँ नुहाउने मात्र हो। अनि हामी चाहिँ दुईजना छौँ, अनि रुसमा अनि म, अनि अरू चाहिँ के भन्छ आज स्कुल गएको छ, किनभने आज स्कुलमा वार्षिक उत्सव छ नि त। अनि हामी चाहिँ नगएको किनभने झ्याउ लाग्छ, झ्याउ लाग्छ भन्दा पनि हामीले कुनै त्यो कार्यक्रमहरूमा भाग लिए पनि छैन। अनि यति के जानु हौ भनेर हामी चाहिँ नगइकन हामी चाहिँ खोला आएको। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु हाम्रो खोला, हाम्रो गाउँको। कपडा धुँदैछिन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कपडा चाहिँ धेरै होइन, एक बाटा जति छ। अनि त्यही हो, यस्तो जाडोमा कट्टु लगाएर नुहाउँदै छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने यिनीहरू यिनी कट्टु लभर हुन् नि त, कट्टु लभर। अनि उतातिर चाहिँ मान्छेहरूले मलाई हेर्दैछ।
मलाई धुनै आएन।
कति राम्रो, कति राम्रो देखा हौ कपडा धुँदा।
मलाई धुनै आएन क्या। उता।
कहाँ चल्ला? सक्नुभयो, यिनले कपडा धुँदैछिन्। अनि म चाहिँ अब यत्तिकै बस्नुपर्ने त हो नि, किनभने म कपडा धुन चाहदिनँ यस्तो जाडोमा, नुहाउनु पनि चाहदिनँ, तर नुहाउनु पर्छ कि, नुहाएन भने त फेरि फोहोरी हुन्छ नि त, त्यही भएर। आइरहेछ?
होइन, होइन।
कस्तो चिसो हावा चलिरहेको। अनि त्यो चाहिँ मान्छेहरू चाहिँ माछा खोज्न आएको अरे।
यस्तो गर्छ ड्रेस हुन्छ फोहोर।
गाह्रो छ। यसो फाइनल्ली हामी नुहाएर आइसक्यौँ। अनि के भन्छ, एकदम जाडो थियो नि त, पानी पनि एकदम चिसो थियो, त्यही भएर हामीले चाहिँ हल्का स्विमिङ गरेको देखाउन पाएनौँ। त्यसको लागि म क्षमा चाहन्छु र के क्षमा त किन चाहने हो र, त्यही नै भनिदिएको। अनि सो हामी चाहिँ अब आएर कपडाहरू नि सुकाइसक्यौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सागहरू है, मैले रोपेको धनियाँ हेर्नुहोस् यहाँ कति ठुलो भइसक्यो। मेरो कुखुराहरू त्यहाँ छ, मैले रोपेको सागहरू। अनि यो चाहिँ लसुन कति राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ साग, अनि यहाँ चाहिँ सबरेको धनियाँ, धनियाँ नि हेरेर त ठुल्ठुलो भइसक्यो त हौ। हेर त, हेर्न उही, अस्ति त कुखुराले कुदो भएको थियो होइन र? हेर्न सक्नुहुन्छ। अनि मैले यहाँतिर कपडाहरू सुकाइसकेँ। यो चाहिँ अझै पनि कपडा धुँदै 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 छिन्, किनभने यसलाई कपडा धुन एकदम रमाइलो लाग्छ। खोलामा कपडा धोएर नपुगेर अझै घरमा आएर पनि धुँदैछन्। के भन्छ, सर्बत सर्बत खाएर पऱ्यो।
पिरो छ। यस्तो पानी हल्का। कचौरा ल्याउनु तिमीले नि?
ल्याउनु एउटा।
कचौरामा सबै खाना खाएर
यसै गर्नु। खोलाबाट नुहाएर मुला सुकाइसक्यौँ होइन, अचार बनाउनुको लागि मुला सुकाएको मैले। अनि यहाँ चाहिँ तोरी खोलाबाट आएर पनि के भन्छ,
एकछिन भ्लगरनीले के एकछिन
सक्नुहुन्छ। यो चाहिँ मैले आफै रोपेको केराउ। अनि यहाँ चाहिँ मैले अचार बनाउनुको लागि सुकाएको मुला। अनि यो चाहिँ मेरो तोरी बारी, अनि त्यो चाहिँ मेरो बाजे बारी हेर्न सक्नुहुन्छ।
नदेखा न कपाल बाँधिराख्नु।
म आजको भ्लग टुङ्गाउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिएकोमा। बाई।